नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म मोहन बस्नेत। दर्शकवृन्द, तपाईहरूमाझ हामीले विभिन्न विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि अलि फरक प्रसंगको विषयवस्तु लिएर उपस्थित भएका छौँ। प्रचण्डसँग अनुहार मिल्दा सबै झुक्किन्छन् यी व्यक्तिसँग। दुरुस्तै अनुहार र शारीरिक बनोट हुबहु मिल्दा दैनिक जसो पाइने प्रतिक्रियाले धेरैजना भित्रभित्रै मक्ख पर्छन्। नायक नायिका, नेता, प्रधानमन्त्री, राष्ट्रपतिसँग अनुहार मिलेको प्रतिक्रिया पाउँदाको खुसी नहोला र? तर 51 वर्षीय रामप्रसाद उप्रेतीको हकमा स्थिति अलि भिन्न छ। पूर्व प्रधानमन्त्री तथा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेको उनको मिल्दोजुल्दो अनुहार र शारीरिक बनोटले उनलाई हर्षण विस्मात बनाइदिन्छ। काभ्रे पलाञ्चोक स्थायी घर भएका उनी हाल मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टमा सवारी चालक पदमा कार्यरत छन्। उनलाई देख्नेहरूमध्ये अधिकांश झुक्किन्छन् अनि केही बेर रोकेर गफ गरेपछि सेल्फी लिने इच्छा जाहेर गर्छन्। बजारमा जाँदा होस् वा कुनै सार्वजनिक समारोहमा जाँदा होस्, उनलाई घेर्ने बाक्लै हुन्छन्। उप्रेती पनि नाइ भन्न सक्दैनन्। अझ एक्लै पैदल हिँड्न त उनलाई झनै मुस्किल हुन्छ। बालबालिकादेखि वृद्ध वृद्धासम्मले क्वारक्वार्ती हेर्छन्। तीमध्ये पनि अधिकांशले तपाई प्रचण्ड होइन भनी सोध्न भ्याइहाल्छन्। उनी जवाब फर्काउँदा फर्काउँदा हत्तु हुन्छन्। प्रचण्ड भूमिगत कालबाट खुल्ला राजनीतिमा आएको झण्डै 1.5 दशक यता उप्रेती यही पीडा भोग्दैछन्। हुन त सर्वसाधारण नझुक्किनु पनि किन, उप्रेतीलाई झट्ट हेर्दा उनको प्रचण्डकै जस्तै उचाइ, मोटाइ र अनुहार मात्र छैन, अनुहारमा जुङ्गा पनि उस्तै, कपाल पनि उस्तै, अनि चस्मा र चस्मा लगाउने तरिका पनि करिब उस्तै छ। उनको प्रचण्डसँग आमा र बुवा दुवैतर्फबाट कुनै नाता पनि छैन। सुरुमा उप्रेतीलाई अरूले भनेको कुरोमा त्यति साह्रो पत्यार लागेन। 2 महिना अघि आफ्नी नातिनीसँग एउटा तस्बिर फेसबुकमा पोस्ट गरेपछि प्रचण्डसँग अनुहार मिलेको भनी 150 भन्दा बढी प्रतिक्रिया आएपछि उनी आफै छक्क परे। 17 वर्षदेखि निरन्तर आयल निगमको जागिरे उनलाई प्रचण्डसँग मिल्दो अनुहारकै कारण विभिन्न हास्य टेली श्रृङ्खलाबाट पनि अभिनयको प्रस्ताव आइसकेको छ। के जमाना आ र तितो सत्यबाट यस्तो प्रस्ताव पाइसकेका उनले जागिरबाट अवकाश लिएपछि मात्र यस्ता प्रस्ताव स्वीकार्ने मनस्थिति बनाएको बताए। जागिर हुन्जेल कसैको प्रस्ताव पनि स्वीकार्दिन, उनले हाँस्दै भने, जागिरबाट अवकाश लिएपछि भने यस्ता प्रस्ताव आइहाले नाइ भन्दिन। समयको पनि सदुपयोग हुने अनि नयाँ क्षेत्रको पनि अनुभव हुने। भूमिगत कालमा हुँदा प्रचण्डको तस्बिर उति साह्रो सार्वजनिक नभएको, धेरैलाई प्रचण्डको अनुहारबारे थाहै नहुँदा उप्रेतीलाई समस्या थिएन। तर भूमिगत कालमा प्रचण्डको तस्बिर सार्वजनिक भइदिएको भए बाबुराम भट्टराईका भाइलाई उनका दाजुसँग मिल्दोजुल्दो अनुहारका कारण परे जस्तै समस्या आफूलाई पनि हुन सक्ने उनलाई हेक्का छ। त्यति बेला प्रचण्डको नाम मात्र सुनिन्थ्यो, अनुहार वा उहाँको अस्तित्वबारे नै अनेक अड्कलबाजी हुन्थ्यो। त्यसकारण मलाई समस्या भएन, उनले भने। तर उहाँको तस्बिर मात्र पनि सार्वजनिक भइदिएको भए उति बेला मलाई पनि सुरक्षाकर्मीले पक्रेर लग्ने रहेछन्। हालसम्म प्रचण्डसँग भेटघाट नभएकाले उनलाई एकपटक प्रचण्डसँग भेट्ने इच्छा छ, एकपटक उहाँलाई भेट्ने इच्छा छ, उनले भने। मलाई देखेपछि उहाँको कस्तो प्रतिक्रिया आउँछ त्यो हेर्ने इच्छा छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।